राजु बिष्टको पक्षमा। तर एक थरी फेरि अनुहारले म छुटाउँदैछु यहाँ लालच अनि एउटा मेरो प्रतिपक्षी उम्मेदवारको समर्थकहरू धम्क्याउँदैछ यहाँ जनआन्दोलन पार्टीको जनसभा नसुन्नु भनेर। डर पनि किसिम किसिमको छ हाम्रो मान्छेहरूलाई। तर हामी आज यहाँ, मैले अस्ति पनि भने, मलाई यदि तपाईहरूले 2 वर्षको निम्ति विधानसभामा प्रवेश गर्ने मौका दिनुभयो भने म यो दुवै दललाई एउटा गतिलो जवाब कसरी दिन्छु भने म मध्यम मार्ग अपनाउँछु। म आज यहाँ उम्मेदवारको रूपमा तपाईँहरू अघि खडा भएको छु। म कसैलाई गाली गर्दिनँ। म यहाँ मदन तामाङको हत्याको कुरा पनि गर्दिनँ। मलाई मदन तामाङको हत्याको कुरा गरेर सहानुभूति बटुल्नु पनि छैन। मलाई तपाईँहरूले विधानसभामा पठाउनु भयो भने म ममता ब्यानर्जीको मुखमा मुड्की देखाउनु पनि, त्यो देखाउने काम पनि गर्दिनँ। 11वटा सिटबाट म ममता ब्यानर्जीलाई हराउँछु भनेर हुकार पनि पिट्दिनँ अनि विधानसभामा गएर ममता ब्यानर्जीको साडी पनि समात्दिनँ। मैले जे जति पनि आज चुनावी मुद्दा यहाँ राख्छु, त्यो मेरो संविधानले दिएको अधिकार हो। म आफ्नो आत्मसम्मानसित राख्छु विधानसभामा। मेरा पूर्व वक्ताहरूले सबै चुनावी मुद्दाहरू तपाईँहरू अघि राखे। आज म यहाँ पोख्रेबुङ भ्यालीमा आएको छु। ज्यादातर यहाँका मेरा प्यारा मतदाताहरू चिया कमानमा खटी खान्छन्। उनीहरूको निम्ति हामीले पार्टी गठन गरेदेखि नै पर्जापट्टा र मिनिमम वेजेसको कुरा गर्दै आएको हो। चुनावको बेलामा मात्रै पर्जापट्टा र मिनिमम वेजेसको कुरा गरेका छैनौँ हामीले। हामीले विगत 1.5 वर्षदेखि लगातार यो मुद्दामाथि विभिन्न बैठकहरू
एमपीहरूलाई अनि कन्स्टिट्युसन क्लबमा 25 जना एमपी अनि दुईजना मन्त्रीहरूसँग सामेल भएकोलाई हामीले गोर्खाल्यान्ड किन चाहिएको, आर्थिक अवस्थामा हामी कति सक्षम छौँ भन्ने विषय लिएर यो बुझाइसकेको छौँ। त्यसै विषय लिएर जनआन्दोलन पार्टीले जान्दछ कुन ठाउँमा के चिज माग्नुपर्छ भनेर। हो, ठिकै हो, गोर्खाल्यान्डको आवाज संसदमा उठ्नुपर्छ भनेर हामीले सांसदको लागि पनि जनआन्दोलन पार्टीको पक्षबाट डाक्टर हर्कबहादुर छेत्रीलाई यसै मुद्दा लिएर उठाएको थियौँ। जनताले कतिसम्म बुझ्छ, हामी पछि हेर्छौँ। त्यसमा गोर्खाल्यान्डको पक्षमा कतिजना हाम्रा यस पहाड भेगमा हाम्रा जनता छन् भनेर त्यसलाई हामी एनालाइज गर्नु सक्छौँ र सरकारलाई पनि देखाउन सक्छौँ। तर त्यसै समयमा छुट्टै राज्य सँगसँगै यहाँका खटिखाने मजदुर चियाबारीको विषय लिएर हामी इकोनोमिकली कति भाइबल छौँ भनेर हामीले त्यस ठाउँमा कन्स्टिट्युसन क्लबमा हामीले होइन, हामीले हाम्रो पक्षबाट एक समय प्लानिङ कमिसनमा बस्नुभएका जेठा संस्कृतान, जो नर्थ बेङ्गाल युनिभर्सिटीमा हुनुहुन्थ्यो, अहिले सिक्किम युनिभर्सिटीमा हुनुहुन्छ, उहाँले पावर पोइन्ट प्रेजेन्टेसन बारेमा गोर्खाल्यान्ड र छुट्टै राज्य सँगसँगै चियाबारीको विषय लिएर चियाबारीमा 4.5